जय गोर्खा, नमस्कार सबैमा। विशेष गरी है जुन अहिले पार्लियामेन्टमा हाम्रो सांसद राजु विष्टले है पश्चिम बङ्गालमा आएको बजेट केन्द्र सरकारबाट अनि त्यसरी नै दार्जिलिङ पहाड क्षेत्रमा आएको बजेट विषय लिएर है उहाँले जुन एउटा खुलस्त एउटा रिपोर्टहरू यहाँको समस्याहरू राखिदिनु भयो है, उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँलाई है हामीले 10 वर्षसम्म भोट दिएको चाहिँ म एकदमै खुसी नै छु है। यसको निम्ति हाम्रो अध्यक्ष विमल दाजुले नै एउटा हामीलाई राम्रो एउटा नेतृत्व एमपी है उहाँले हाम्रो पहाडमा दिनुभएको रहेछ। त्यसले गर्दा अध्यक्ष विमल दाजुलाई पनि धेरै धेरै धन्यवाद। अनि जसले यो अहिले एमपी राजु विष्टलाई औँलाउने कामहरू गर्दैछ है, तिनीहरू चाहिँ उनीहरूले यस्तो कुराहरू बुझ्दैन, यिनीहरूले बुझ्छ खालि पर्सन्टेजको कुराहरू मात्रै बुझ्छ। अहिलेसम्म यत्रो करोडौँ अरबौँ रुपियाँ दार्जिलिङ पहाड क्षेत्रमा केन्द्र सरकारबाट है आइरहेको बजेटहरूको यिनीहरूले पर्सन्टेज मात्रै बुझ्छ। त्यसले गर्दाखेरि यिनीहरूलाई यस्तो कुराको वास्ता हुँदैन होइन। अनि यो कुरा पार्लियामेन्टमा चर्चा नगरेर कहाँ गर्ने हो त होइन? गाउँघरमा, दार्जिलिङ पहाडमा, कालिम्पोङमा कहाँ गर्ने हो र? यो पार्लियामेन्टमै गर्ने हो नि त होइन। एउटा देश संविधानले चल्छ भनेदेखि संविधान कहाँ बनिन्छ, कहाँ चर्चा हुन्छ संविधानको कुराहरू भन्दा त पार्लियामेन्टमा चर्चा हुने हो नि त होइन र? कानुन सुप्रिम कोर्टमा चर्चा हुने हो नि त होइन र? जहाँनिर एउटा पार्लियामेन्टमा देशको विभिन्न विषयमा चर्चा कहाँ हुन्छ भन्दा पार्लियामेन्टमा हो नि त होइन र? अनि पार्लियामेन्टमा नगरेर चाहिँ कहाँ गर्नुपर्ने? तिम्रो घरतिर आएर तिमीहरूसँगै मिलेर पर्सेन्टेजको कुरा गरिदिनु पर्ने हो त? आएको हो त, यहाँनिर आएको होइन, जलजीवन मिसनको करोडौँ अरबौँ रुपियाँ आएको हो। प्रधानमन्त्री आवास योजनाहरूदेखि लिएर प्रधानमन्त्री ग्रामीण सडकहरूदेखि लिएर होइन, अहिले प्रधानमन्त्री आवास योजनाको घरहरूको यहाँ चलिरहेको छ त। उल्टा जो बेनिफिसियरीहरू छ उनीहरूलाई केस लाउने कामहरू भइरहेको छ। भनेपछि तिमीहरूसँग चाहिँ सबै मिलेर चाहिँ अझै हाम्रो दार्जिलिङ पहाडको जनतालाई चाहिँ दबाउनु पर्ने हो। र तिमीहरूले यस्तो कुरा बुझ्दैनौ पनि र तिमीहरूलाई चासो पनि छैन होइन। तिमीहरूलाई पर्सन्टेज भए भइहाल्छ। र आज हिजो जति पनि संसदमा चर्चा गरिदिनु भयो है एमपी राजु विष्टले, म उहाँसँग एकदमै एकदमै उहाँलाई जुन पाराले हामीहरूले निस्वार्थ पाराले एउटा भोटिङ गरेको थियौँ है, एकदमै राम्रो एउटा नेतृत्वलाई भोटिङ गरेको रहेछु भन्ने खालको फिल अझै पनि म गरिरहेको छु होइन। उहाँलाई धेरै लालचनाहरू यताउता लाउने कामहरू भइरहेको छ होइन। तर उहाँले त खुलस्त एउटा पार्लियामेन्टमा एउटा जहाँ चाहिँ देशको हितको कुराहरू हुन्छ होइन, त्यहाँनिर क्लियर गरिदिइसक्यो त होइन। भनेपछि यहाँ त दार्जिलिङ पहाडलाई दबाउने त हाम्रै नेतृत्वहरू, हाम्रै सत्ताधारी दलहरू रहेछ भन्ने कुराहरू पनि यहाँ खुलस्त भइरहेको छ त। त्यसले गर्दाखेरि तिमीहरूले यस्तो कुरा बुझ्दैनौ भनेदेखि विरोध गर्दाखेरि सोचेर गर्नु। हुन त अब तिमीहरूले पर्सन्टेज बुझेपछि पर्सन्टेजको हिसाब मात्रै बुझ्छौ तिमीहरूले, त्यसले गर्दा तिमीहरूलाई विरोध गर्नु जायजै हो है। तर हामी चाहिँ एकदमै खुसी छौँ राजु विष्टलाई, फेरि पनि एमपी राजु विष्टलाई धेरै धेरै धन्यवाद।